जेठाजुसँग फर्स्ट टाइम भेट्दैछ।
के अरे, हातमा सामानहरू दिने होइन नि फेरि।
भाइ बुहारी।
सुन्नुहुन्न ल। अब के भन्ने, माफ गरिदिनु दाजु।
तपाईँहरूभन्दा पहिल्यै लिएर आयो।
छुनुहुन्न दाजुलाई ल। दाजु के अरे, सुत्ने जग्गातिर पनि यसो गएर बस्नु ल, चारपातिर हुन्छ। अब दाजुलाई माफ माग। अब तपाईँभन्दा मैले अगाडि बिहा गरेर माफ गरिदिनु।
सबै भन्नु त नि।
मैले पो भन्ने।
तैँले भन्नुपर्छ।
तपाईँले भन्नुपर्छ, माफ गरिदिनु, कुललाई पनि माफ गरिदिनु, दाजुको नम्बर काटेर मैले बुहारी लिएर आयो भनेर।
भन्।
माफ गरिदिनु। तपाईँभन्दा पहिला मैले बिहा गरेँ, दाजु पनि भएछ।
भाइले चाहिँ ढोग्नुपर्छ, बुहारीले चाहिँ होइन। बुहारीले छुनु भएन। तपाईँले सिर्फ त्यति दूरबाटै।
टाउको तल गर। टाउको यस्तो गरेर भुइँमा छु टाउको।
हुन्छ।
ल, आज दिनमा सगुन लिएर आयो।
बिहा त गरिहाल्यो दुईजनाले, अब सानो उमेरमा राम्रोले बुझेर, अब नानी पनि भइसक्यो। अब चारजना दाजुभाइ छ यहाँ, चारजना दाजुभाइमा सेकेन्ड नम्बरमा अब तिमीहरू पर्छ।
नमस्ते गरेर बस।
अब पछि भोलि यताउता भनेको घर सम्हालेर बस्ने भनेको तिमीहरू नै हो। त्यही भएर राम्रोले यताउता गरेर बुझेर बिहा गरेपछि अब कसरी चेङ्गाले झन् कसरी अब आफ्नो बुढी, आफ्नो नानीलाई कसरी हेर्ने, बिहा गरेपछि त्यसको जिम्मेवारी पनि आफूले लिनुपर्छ। भोलिको बेलामा त्यहाँ चाङलाई दुःख पाउने, यता नानीलाई त्यस्तो गर्नु हुँदैन। बिहा गरेपछि एकदम राम्रोले दुईजनालाई जसरी हुन्छ अब खुसी दिने काम, राम्रोले दुःख गर्ने, दुःख गर्ने आफ्नो माथि हो। तर बुझेर राम्रोले घर परिवार कसरी चलाउने, कसरी मिल्ने, समाजमा कसरी हिँड्ने, त्यो सबै बुझेर मात्रै अगाडि बढ्ने। अनि कहिले पनि ठुलो बनेर एकदम यताउता गरेर हिँड्ने होइन। जहिले पनि सानो भएर राम्रोले ठुलो मान्छेलाई मान सम्मान गरेर हिँड्नुपर्छ। सुन्यो चेङ भाइ? कसरी मान्छेलाई चिनाउने, अब जो यहाँ आएको छ अब मान्छेलाई अब कसरी चाङलाई कसरी चिनाउने, त्यो तेरो माथि हो। मान्छेहरूसँग कहिले ठुलो भएर, कहिले ठुलो बनेर हिँड्नुहुन्न। जहिले हुन्छ सानो बनेर सानो बोली गरेर हिँड्नुपर्छ।
सबैले नमस्ते।
त्यही गर्नुपर्छ। अनि अब बिहा त भइसक्यो, अब सगुन पनि राख्यो। त्यही हो, राम्रोले गर्ने, राम्रोले हिँड्ने, राम्रोले अब अगाडि बढ्ने गर्ने। हामी सबै दाजुभाइ भनेको सबै साथमै हो।
साथमै छ।
अब चाङहरू भनेको नयाँ आएको, नयाँ हो भनेर त्यस्तो पनि छैन। राम्रोले बस्ने, राम्रोले खाने, केही दुःख परेको बेला अब भाइले केही त्यस्तो प्रब्लम गरेर हामीलाई भन्ने।
दुःख गऱ्यो भने सुख पाउँछ।
सबै सँगै छ। ल।
ल। यहाँ भगवान्लाई ढोग्नु, छेसम्म माफ माग्नु, नयाँ घरमा आउनु ढिलो भयो, मैले गल्ती काम गरेको थियो भनेर।
मनमा सोच्नु न।
मुखले भन्नु पर्दैन, मनले तिन बार कुललाई माफ माग्नु। यो चाहिँ हाम्रो बिचको दाजु।
नि बच्चा, नि बच्चा।
यहाँ भाउजू।
नि बच्चा।
के दुईजना त सेम हड्डी र फ्रेम भएछ।
नि बच्चा।
के दुईजना भात खाँदैन के हो?
ए, त्यो कस्तो क्युट हाँस्यो। नि बच्चा।
म्यागी लिएर आएको बिहान बिहान। ल आमा, मेरो आमा यति टाढोबाट आएछ, अब मैले केही खिलाउन सकिनँ। ल म्यागी खानु।
साथीहरू घर कस्तो खत्तम पारेर राखेको छ।
हँ? खोइ भयो? के हो फेरि बिहान बिहान आएर यही ना किचनमा कम्प्लेन दिँदैछ? हँ?
किचनमा त्यो रुमको हालत त्यस्तो हो, आमा।
ए भगवान्, मेरो आमा आउँदैछ भनेर आमालाई माया राखिदिएको थियो, बुझ्यो?
माया राख्दै कति दिनदेखि केही नगरेर जत्तिकै गरेर आएको छ।
ए भगवान्, तपाईँ त आउनु बित्तिकै फेरि कम्प्लेन दियो, यहाँ मान्छेहरूले मलाई कराउँछ है फेरि।
भाँडाहरू पनि त्यत्तिको लट्टपट्ट, आम्मामामा। के राखेको कराईमा त्यत्तिकै भुटेको भात, कहिले भुटेको होला त्यो भात?
होस्टेल जस्तो लाग्यो।
त्योभन्दा पनि सफा गर्छु।
हँ?
भाउजूले त घरकै सफा जस्तो लागेन, जब पोचा मारेको नि भन्दाखेरि।
हँ? हो?
फेरि भोलि मार्नु हो।
सफा लागेन अरे। भाउजूले पोचा मार्नु जाने होला ल। त्यो सिमेन्टको घरमा मार्दा मार्दा टाइल्समा मार्यो भने भासमा त्यस्तै हुन्छ।
दाकै दाको युजमा अझै मजाले सफा गर्नुपर्छ किचनमा।
आमामामा, यो कराई त मोल्नु थियो।
त्यो कराई
अब भाउजूले मोलिहाल्छ नि।
स्टिल जुसरले।
हँ?
अस्ति म आएर पुरा सफा गरेको थिएँ कराई, अहिले फेरि त्यस्तै पो गरेर राखेको रहेछ।
छि, फिर से कम्प्लेन स्टार्ट भयो है। अब मान्छेहरूले मलाई के भन्छ?
अहिले अलिअलि मात्रै धुलाइदिएको।
अलिअलि।
लिएर आएको।
खै यहाँ हेलो एभ्रीवान भन्नु, कस्तो याद गर्दै थियो तपाईँ चाउडेलाई पनि, कुनि के फेमस भयो क्या हाम्रो आमा पनि। खै यहाँ हेर्नु।
कसले याद गर्यो मलाई?
सबै दुनियाँले तपाईँलाई सोधिरहेको छ आमा, तपाईँको आमा आमा भनेर। अनि तपाईँले याद गरे सबैलाई?
सबैलाई त याद, अब मैले चिन्नु भयो सबैलाई याद।
अनि धेरै धेरै thank you so much छोरालाई यति माया गरिदिनुमा। खोइ बिर्स्यो सबै? हँ?
बिर्सेछ, अरुणाचल गएर बिर्सेछ।
भनिदिनु न त आमा, thank you so much.
Thank you so much मेरो छोरा पासाङ मोक्तानलाई यति माया गरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद छ।
अनि उसको बाद मैले एउटा सरप्राइज पनि लिएर आएको छु मेरो साथमा भन्नु, त्यो चाहिँ अब भोलि पर्सि देखाउँछु भन्नु।
त्यो सरप्राइज त अब बादमा थाहा पाइहाल्छ नि।
खतरा।
एक दुई दिनमा थाहा पाइहाल्छ सबैले।
आमा, तपाईँले त्यो ह्यान्ड वासले थोरै न भाँडा धुलाउने हो।
होइन, होइन, पुरा गनायो मलाई, त्यही कारणले यो मारेको।
आमा, ज्यादै हाइजेनिक भयो है, कहाँबाट आएर?
होइन, र यसको यो बना भने किन नबनाएको यो ल?
त्यो अनलाइन मगाउँदैन यो, उयो रहेछ, यो के भन्छ, मेड इन जापान रहेछ त, यो कहाँबाट यहाँ पाउने?
सोधेको थियो। यस्तो टाउको नपाएको होइन।
आमा, आमा त पुरा रिच भएछ त, हातमा पनि सुनाको बाला लगाएर भाँडा धुलाउँदैछ। हँ? सिटी गोल्ड हो कि असलीको सुना हो?
सुनाको बाला लगाएर।
छोराहरू कमाउन थाल्दैछ।
छोराले कमाएर किनिदिएको मलाई सुनाको बाला।
आइयो।
चम्किने होला, दुई दिनमा जान्छ होला यो त।
कस्तो कमेडी हो तपाईँ त, धैत। अनि यस्तो छोराहरू अलिक कमाउनु थाल्यो भने त्यस्तो दुनियाँले देखाउने हो? हँ? अनि के हो, हाम्रो भाउजू अनि चेका त भात खाँदैन कि खोइ? जवानमै चाउरे परेछ, जवानमै होइन, बचपनमै चाउरे परेछ। कस्तो सानो भएर पनि चाउरे परेको, आमामामा। आमा, यो चक्कु स्ट्यान्ड मभन्दा सानो, अहिले 20 हुँदैछ होला, होइन? अनि मभन्दा कति हो, कति छ?
अनि त्यो यो भित्र हेर त, त्यो दालहरू सबै यो यस्तो, यो के गरेर राखेको यस्तो गज्याङ?
ए।
यो भएछ आजकल।
छोटो यो भएछ होइन, यहाँमा सुन्नु, म नेपाल गयो होइन, अनि नेपालबाट आउँदाखेरि मलाई पुरा अल्छी लाग्यो। अब त्यहाँमा एक महिना बस्दाखेरि मलाई भाँडा धुलाउनु साँडा धुलाउनु बानी गयो, बसेर खानु आदत भयो। अनि यहाँमा आयो, फेरि भाउजूले सफा सफा गरेर गयो। फेरि उसको मामाहरू आयो, मामाहरू जानुको बाद त दुईजना दाजुभाइ सफाइ गरेन, बुझ्यो? अनि के म चाहिँ के घर साफ गर्नेहरूलाई जस्तो देखिरहेछ?
अनि सफा गर्नु पर्दैन? कोही छैन, आमा छैन, दिदी बहिनी छैन।
त्यही भएर।
ठिक ठिक राख्नु नि, अन्त पुरा गजङ गुजुङ र त्यो हटकेसमा कहिलेदेखि भएको थियो?
हटकेसमै भएको थियो?
अँ, मैले उनीहरूले खाना।
ला, यति धेरै मैला त थिएन त हामीहरू। त्यही भएर अब एउटा तामाङनी बुहारी हेर्नु जानुपर्छ दार्जिलिङमा। के चाहियो, नर्स चाहियो कि डक्टर चाहियो? हँ?
काम गर्छ फेरि त्यस्तोहरूले?
काम गर्छ फेरि त्यस्तोहरूले। अनि तपाईँको ठुलो बुहारीले चाहिँ काम गर्दैछ? हँ?
माइली बुहारी म्यागी बनाउँदैछ त।
माइली बुहारी? भाउजूलाई पनि त बिचरा साथी चाहियो होला नि त नि।
ठुलो बुहारी त खोइ कहिले आउँछ?
हाम्रो भाउजू त कसम घरबुढी हुन्छ होला है, सबैजना बाहिर बाहिर बस्नेलाई हुन्छ होला, चेखा अनि भाउजू मात्रै घरमा। अब यो त बस घर।
अहिले आएर पोचा मार्नु लगाएको पसिना निक्ल्यो भने ज्याकेट खोल्छ।
पसिना निस्क्यो अरे?
पसिना निक्लेर गरम लाग्यो भनेर ज्याकेट खोल्दो रहेछ।
अँ, यो घर पोचा मार्दाखेरि त्यस्तै हुन्छ। के काँचको थाल पनि लिएर आएको?
टमाटर हाल्दैन?
के अरे टमाटर अरे? मान्छेहरू हाँस्छ अब त्यस्तो टमाटरहरू सुने।
कस्तो यो शेर्पा शेर्पा टाइपको भाषा गर्छ अहिले।
हो। गच्छमा बसेर होला। यो बोतलहरू चाहिँ कस्तो यहाँमा यस्तो राख्ने होइन त यो बोतलहरू? यहाँ पुरा पानी भऱ्यो। मिलाउने होइन, यसलाई धुलाउनु पर्छ। यो डाइनिङको क्लोथ पनि चेन्ज गर्नुपर्छ आमा, यी एकदम फोहोर भएछ। यो यसमा यो पो थोत्रै रहेछ कि, यसमा यो कलर यहाँबाट यहीँ गयो, यहाँबाट यहाँ ट्रान्सफर भयो। यो सब चेन्ज गर्नुपर्छ। अनि के आज गोदरेज लिने भनेको होइन एउटा?
ल्याउनुपर्छ।
के पापाले पैसा पठायो?
पापालाई पैसा डिमान्ड गर्नुभयो।
हाँ? मैं तो 1 रुपये भी नहीं देगा भाइ। पहिला पालिको दिएर त बहुत तम्सिरहेको के यो पालि पनि पाउँछ भनेर।
पहिला पालि कति दियो?
कति दियो? दिनुमा त दियो नि। यो पालि तपाईँले के के डिमान्ड लिएर आएको छ? म अब के के किनिदिनु पर्ने तपाईँलाई? के के छैन? स्वेटर होला, ज्याकेट होला फेरि।
अँ, ज्याकेटहरू चाहिँ भनेको थिएँ।
आमामामा।
त्यही त, ऊ त के पनि नकिन भनेर के पनि किनेन हामी ठन्डामा।
छैन भाइ मसँग त पैसा भाइ, मैं तो 1 रुपये भी नहीं देगा।
यो पुरा यस्तो खत्तम भएछ कि नहालेको?
यो खतम भएछ होइन, कसले यो चाहिँ नि यति जोकर यहाँमा यस्तो के गरम लगाइदिएछ नि त, अनि यो यहीँ टाँसाइदिएछ। मैले निकालेको त यस्तो पो भयो अनि।
छैन रहेछ, खत्तम भएछ यो भने यो पुस्नु सजिलो हुन्छ नि, भाँडा साँडा
ए भगवान्, मैले अस्ति नै किन्दाखेरि त तपाईँले किन नकिन्ने भनेको त?
त्यतिखेर त थियो नि त, पाँच छवटा थियो, अहिले त छैन, एउटा तिनवटा मात्रै रहेछ।
अब अहिले जानुपर्छ हामी दुईजना डिपार्टमेन्टल स्टोर, अनि फेरि जाने होला म्याडम सिटी सेन्टर। केएफसी खाएर कस्तो लाग्यो फेरि आमालाई?
मिठो लाग्यो।
फेरि खानु मन लाग्यो?
यिनीहरूलाई पनि दिनुपर्छ।
अँ, त्यो लिएर जानुपर्छ। धेरै धेरै खुसी लागिरहेको छ। अनि तपाईँहरूलाई पनि एकदम सरप्राइज भयो होला कि आमा आइपुग्यो भनेर। अब चाहिँ मजा आउनेछ। अनि भोलि, अब भोलि पर्सि फेरि मनी पनि आउन आँटेको छ, एकदम धमाका हुने आँटेको छ।
मनी आउँछ
this Diwali, अब this Diwali भयो।
दिवाली उल्टा उल्टा बोल्छ भने।
म त बोल्न सिक्नु पर्दैन क्या, मलाई यस्तरी मन पराउँछ मान्छेहरूले यस्तो बोलेको त होइन।
त्यहाँबाट पापा चाहिँ ये क्या बोल्दै, ये के खुक्ला।
पापा चाहिँ रिसाउँदै बस्छ मसँग। ए पापा नरिसाउनु यार, सबैजनाले माया गर्छ, तपाईँ चाहिँ किन रिसाइरहेको? अब चाहिँ मजा आउँछ अब भ्लगमा। मेरो पनि अब मुड पुरा स्विङ भइसक्यो एन्ड अब एकदमै म मेरो कन्फिडेन्स लेभल पुरा हाई भएर आइरहेको छ। सो अब मजा मजा ठाउँमा घुमाउने लैजान्छु, घरको रुटिन, अब डेली रुटिन। अनि आमा आयो, आमाले के जिन्दगी यसमा जान्छ होला है। यसको त पेमेन्ट दिन्छ होइन सबैले, ठुलो छोराले, सानो छोराले, सबैले।
सबैले एटिएम कार्ड दिन्छ।
हँ?
एटिएम कार्ड दिन्छ भने सफा हो।
के?
हेर न।
यो पानी सफै त होला, त्यसमा पानी बोइल गरेर राख्नु पछि।
के यस्तो गरेर राखेको गन्दा त्यो खोर्सानीहरू।
ए भगवान्, दुईजना मात्रै थियो, खाने मान्छे छैन, अनि के गर्नु त अनि?
यो कसैलाई दिनु पर्थ्यो।
अब पछि अहिले हेर्नु, अब म आयो नेपालबाट आएनको बित्तिकै बिहा के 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 भयो।
खोल्दै त।
हजुर,
मेरो त
अरे वाह, मेरो चाउरे सोमा तामाङले तपाईँको बज्यैले म पनि यस्तै चाउरे भइसक्यो यहाँमा यस्तो होला, पुरा खानदानकै लिएर आएको रहेछ।
ऊ त्यो पुड्के पनि त्यस्तो हुँदो रहेछ।
हो,
यस्तोमा त्यो यस्तो पापाको जस्तो हुन्छ अहिले त माग
त्यही त हाम्रो यो चाहिँ त खानदानले तपाईँहरूले लिएर आएर नि।
सबै खानदानै छ। कसको भन्छ?
कसको?
मम
मेमेको। ममको त एज आयो अनि ममको चाउडे हुन्छ।
होइन, म पहिल्यैदेखि त्यस्तो थियो नि त मम।
ममको पनि, तर सानी सागरहरूको त छैन त फेरि, उनीहरूको त कति राम्रो छ।
उनीहरू मोटो भएर हो कि?
त अब हामीहरू पनि त मोटो भएको थियो, मोटो भयो भने त झन्।
तँ त सुकेछ कुनि के?
म ठन्डा महिनामा सुक्दैन कि अनि म
अँ ए म पनि बहुत कमजोर
कहाँ, तपाईँ त मोटाको जस्तो लाग्छ। गाइस कमेन्ट गर्नु होला आमा मोटाको छ कि छैन।
ए म कमजोर।
आमा ऊ त पनि कराइरहेछ,
अँ त्यो कराई कहिले भिजाएर राखेको होइन?
कहिले मासु खाएको थियो होला कुनी। छि, होस्टेल जस्तो गरेर आइरहेछ अरे घर त साँच्चै। मान्छेहरू आइबस्छ।
तिनीहरू कसको त्यो यो होटकेसहरू
यो हिसे दादाको होटकेस हो, लिएर जान्छ।
नेपालबाट लिएको होला न, कलाकाङबाट लगेको थियो।
कलाकाङबाट लगेको थियो, अब लिएर जान्छ।
दार्जिलिङ भर्ती रहेछ त्यो फ्याँक्नु लगाएर फेरि यो अहिले ऊ अहिले नै त्यो कचरा यति भयो।
धुलाइदियो। Complain box is here.
अँ यस्तो गन्दा गरेर बस्छ भने त सोचेको
गन्दा गरेर बसेको छैन हो, त्यो भिडियोमा हेर्दाखेरि चाहिँ साफा देख्दै थियो।
अँ
गन्दा गन्दा चिज चाहिँ देखाउँदैन नि त भिडियोमा, साफा साफा चिज चाहिँ देखाउँछ। जहाँ छ साफा छ त्यहाँ त्यहाँ गएर क्यामेरा गर्छु क्या। त म घर आएको कति दिन चाहिँ हुँदैछ? 2-3 दिन त हुँदैछ। म घटेर पुरा सानो नानी जस्तो देख्न थालेँ नि।
गाला सानो।
अँ, तर यस्तै त राम्रो हो।
यो स्वेटर चाहिँ के खालको किनेको यस्तो?
यो चेङ्गा दाजुलाई पठाइदिनु।
अँ चेका चाहिँ त्यो यो भित्र हराउँछ।
त्यही त चेङ्गा दाजु त ज्यादै सुकेछ। बिहा गर्छु बिहा गर्छु भनेर सुकिरहेको थियो, अहिले त बिहा गरेर पनि मोटाइन रहेछ त। अनि
खोइ थाहा छैन।
ठुलो गमला दिनु न, ठुलो गमलामा हाल्नु आमा, त्यसमा होइन, त्यो ठुलो गमला निकाल्नु यहाँबाट, यहाँ यहाँ।
एउटा गमला किन्नुपर्छ। हो
उहाँ यो हो सिलगढीको फिल्टर।
धुलाउनु त पर्दैन होला।
पर्दैन पर्दैन, त्यो बोइल हुन्छ कि धुला। आमा चाहिँ आएर पुरै यहीँमा दिन बिताउने जस्तै छ। यसले चाहिँ म्यागी बनाउँदैछ। हामीलाई चाहिँ यो पुरै मनपर्छ यो म्यागी।
मलाई त मन पर्दैन।
हजुर, अब तपाईँलाई कहाँबाट केएफसी, कहाँबाट पिज्जा लिएर आउनु आमा? आमा अनि म पिज्जा च्यालेन्ज गर्छु। खोइ यहाँ हेर्नु त आमा, आमा।
ए, म त खान सक्दैन।
अँ त्यही त, तपाईँ अनि म पिज्जा च्यालेन्ज गर्छु। गाइस कमेन्ट डाउन, आमासँग पिज्जा च्यालेन्ज हेर्नु मन छ कि छैन? अहिले थाहा भयो। केएफसी त तपाईँ खानै सक्दैन होइन, पिज्जा खाएर हेर्नुपर्छ, पुरा खानुपर्छ। अनि तपाईँले पुरा खायो भने म तपाईँलाई नि उयो किनिदिन्छु। के भन्नु त आमा?
के?
यहाँ हेर्नु न, यो एउटा सुनको अङ्गुठी बनाइदिन्छु।
मेरो भोको त लागेको छैन, यहाँ बुच्चे भएर बसेँ।
साँच्ची मेरो आमालाई त सुनको रहरै छैन। त के चाहिँ भन्नु, पिज्जा खायो भने तपाईँलाई कति कति रुपियाँ चाहियो? 500?
म त दिन्न नि फेरि खानु सकेन भने।
अनि तपाईँ हार्यो भने त म जित्यो भने त मलाई त दिनुपर्छ नि। अनि हजार हजार रुपियाँको ल हुन्छ?
घरमा लिएर आइदियो।
अँ घरमै लिएर आउँछु म। ल कमेन्ट डाउन गाइस, आमा अनि म पिज्जा च्यालेन्ज गरौँ कि नगरौँ? आमा 1000 रुपियाँ जित्छ कि छोरा 1000 रुपियाँ जित्छ? अब हेर्नुपर्छ। बिहामा नभन्नु आमा, बिहामा सबैजनालाई अब हेलो भनिदिनु त। बिहामा नि पुरा त्यो डल्लै गाउँ छ नि, यस्तो धेरै माया गरेको मलाई त आफ्नो छोरा जस्तै।
हो, राम्रो हो।
सबले हेर्दै बिचरा एउटा बुढी मामा आएको थियो, उसलाई चाहिँ म एकदमै अहिले पनि मतलब राति पनि सोच्दै थियो होइन, आयो होइन। अनि उसको छोरा बुहारी चाहिँ क्यानाडामा रहेछ नि त।
हो।
अनि उसको त भिडियो कल गरेर रहेछ अरे, म पासाङ मोक्तानसँग छु हेर अरे बिचरा। यसरी मैले जिन्दगीमा पनि सोचेको थिएन तिमीलाई भेट्छु, मतलब हुन्छ नि एउटा मनको कामना पुरा हुन्छ भन्छ नि, त्यही भयो अरे। मलाई देखेर कति माया गरेको त्यो गाउँ डल्लै।
हो, राम्रो हो।
त्यही भएर त्यहीँबाट बुहारी लिएर आउनुपर्छ। कस्तो मिल्ने गाउँ क्या, कस्तो राम्रो तामाङ, पुरा तामाङ तामाङ।
अँ,
म त नेपाल त म जान्न अब।
त्यो तार पुरा त्यो छोडिदिएछ।
अनि के गर्ने थियो त्यो चाहिँ?
चाट्ने थियो नि त।
के त्यो दुधको त्यो कट चाट्ने थियो भनेको?
अँ अँ
किन भाउजूले चाहिँ फ्याँकिदिएको?
अँ, त्यो फ्याँक्ने कुरा चाहिँ अब त्यो सुकिसकेकोहरू के गरेर राख्ने कुरा।
हेर्नु हेर्नु गाइस, के भन्छ आमाले, के भन्छ त्यो दुधको साइड साइडमा लागेको पनि चाट्ने थियो अरे। त्यस्तो पैसा बचत गर्छ यार। कहाँ से आया ऐसे, कहाँ से आया ऐसे चाउडे गुन्डिनी। त्यो चाहिँ कहिले बनाउने अरे?
कुन त यो बनायो भने ठिक थियो एकदम।
बनायो भने ठिक थियो अरे। पैसा निकाल न बुढिया, कति लोभी गर्छ। आमामामामामा।
पैसा त खत्तम भयो,
अँ खतम भयो। खुदको पैसाहरू चाहिँ नि पुरा चेपेर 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 आफ्नो पैसाहरू चाहिँ निकाल्नु खोज्दैन।
भोलि पर्सि चाहिन्छ।
कहाँ आमा, कहाँ कहाँ जिब्रो टोक्दाखेरि काम आउँछ।
दादा हालिने टाइममा भोलि पर्सि चाहिन्छ त्यो पैसा।
अँ
यिनीहरूले कराइदियो आम्मो, यो कहिले मासु खाएको थियो होला?
एक हप्ता भयो। सक्कल हेर्नु।
त्यो कोरोनाले गर्दा तिमीहरू त अब आउनु भ्याउँदैन क्या, बिहा हुँदैन के हो?
आमा चाहिँ ठुलो भाउजूसँग बोल्नु हुँदैछ, बट I यहाँ चाहिँ हाम्रो ठुलो भाउजूसँग बोल्दैछ आमाले।
छोरा त अब बुढो भइसक्यो अन्त।
यहाँ भेजिटेबल्सहरू आएछ त आमा, सब्जीहरू।
अँ आएको भए ठिक थियो।
वालेकुम। यहाँ चाहिँ मेरो बिच दादा। खानु खानु म्यागी, यही हो नास्ता पास्ता सबै।
उता हालेर राखेको छ, खाएको त चिसो भइसक्यो।
खान्छु।
त्यहाँ राखेको आएन, कहाँ राख्यो?
त्यहाँ राखेको होला होइन,
अँ,
थाहा छैन मलाई।
ठुलो एप्रोन आएन, कहाँ लग्यो?
Don't know.
थाहा हुँदैन घरको सामान पनि कहाँ गयो?
अह
त्यो गोदरेजको हालत के गरेर राखेको?
के हालत कस्तो गरे, के कुचाइदियो गोदरेज?
त्यो कपडाहरू पुरा मिलाएर राखिदिएको थियो, कस्तो पारेर राखेको छ गज्जङ गुजुङ त्यो कागजहरू के गरेर।
त्यो धेरै लुगा भने त्यस्तै हुन्छ।
लुगा चाहिँ छैन, सबै बाहिर निकालेर राखेको छ। गोदरेज चाहिँ पुरा खाली गरेर यता उता कपडा लगाएर।
यो अन्डा बनाइदिनु न मलाई।
त्यतिको लागि पनि यता आउँछ यो यिनीहरू त आमामामो।
के साह्रो कम्प्लेन हो,
यो के गरे त्यस्तो?
के साह्रो कम्प्लेन, के साह्रो, के साह्रो। आएको 5 मिनट भएको छैन, कम्प्लेनमा कम्प्लेन कम्प्लेन। ठ्याट।
त्यस्तो अन्त यो चेयरहरू यस्तो राख्यो भने त पुरा कलर जान्छ नि घामले।
ए भयो भयो, कति डायलग। एउटा अन्डा बनाइदिनु छिटो मलाई। अन्डाको लागि भन्नु आएको, कम्प्लेनै सुनाएर राखिदिन्छु। त काम गर्नेलाई राखिदिनु न त नेता। यति घरको टेन्सन भएछ। यस्तो सापा कसले राख्छ? कसले राख्दैन? राखेको हुन्छ। कस्तो भाग्यमानी आमा बाउ, कस्तो राम्रो छोराहरू पाएको छ भने।
त्यही कारणले यता पनि पोको उता पनि पोको गरेर राखेको नि।
कभी के कुछ चीज में कमी होने दिया है भन्नु आएछ। जे भने त्यही किनेर दिएर पनि सुख छैन यार। आजको 21st सेन्चुरीको आमाहरूलाई के गरिदिनु अब? के गरिदिनु?
यो फेन भी अस्ति जाने टाइम
ऊ ए भयो भगवान्, सट अप यार, सट अप। आमामामा, घरमा कदम राखेको छैन, त्यहाँ सबै घरको डिटेल हेरिरहेछ। कम्प्लेन बक्स पापा आयो भने के गर्थ्यो अरे?
बेहोस पारिदिन्थ्यो।
होस्, म बेहोसै हुनु चाहन्छु। बिचरा त्यहाँ पापा भिडियो हेरेर अल्छी लाग्थ्यो होला एक्ला। कसलाई कराइरहेको छ होला पापाले? अरमानलाई कराइरहेको होला। एक ट्रे अन्डा तपाईँहरूको लागि छैन।
होला।
ऊ छ त अनि अन्डा छैन अरे, कस्तो अल्छी क्या?
कस्तो अन्त यो के स्टाइलले यो गरेर राखेको म?
यो सब सञ्जीव दाजु अनि मनी अल्छीको काम हो। म भयो भने कस्तो सफा हुन्छ घर। म थिएन नि त।
मनीले अन्त अहिले हमको बोलता है भन्नु न।
मनीले चाहिँ बुढोभन्दा सफा गरेर राखेको छ जस्तो हुन्थ्यो है। मनी छैन त घर गन्दा भएछ। ओ, अन्डा छैन अरे मेरो आमाले। अन्डा त्यत्रो छ। पाक्यो यति छिटो तपाईँको अन्डा?
पोच भनेको होइन?
अँ, हाल्नु। अच्छा, ऊ दूध बैठो। Thank you. दिनों के बाद माँ के हाथ का ऑमलेट ब्रेकफास्ट में। म एक दिन होल डे हिन्दीमा भ्लग गर्छु, हिन्दीमा एक दिन ल। के हो अरे आमा?
यो बिस्कुट होइन?
बिस्कुट? आमामामा, कसम, मलाई पो मेरो नेपाली नराम्रो छ अरे, खुदको चाहिँ बिस्कुट अरे। बिस्किट भन्नु न, बिस्कुट।
बिस्कुट त भन्छ नेपाली। यो सुन्तला पनि कुहिसकेको छ नि फ्रिजमा राखेर राखेर।
बिस्कुट। आमाले आएर आज पुरा सफा वफा गर्दैछ। अब हाम्रो भिडियो यहाँसम्म नै थियो। अब आमाको काम चाहिँ कन्टिन्यू हो। हो, हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला त के गर्नुपर्छ आमा, भनिदिने आमा? लाइक,
लाइक और कमेन्ट सेयर और सब्सक्राइब।
अनि सेयर,
ए, हेर्न यहाँ, आम्मा, भगवान्।
माया त माया हो।
लिएर यस्तो। यो कसले खाने भनेर ल्याएको यस्तो?
के कुनि यो सञ्जीव दाजुले के के लिन्छ?
यो साला खाने चाहिँ होइन नि।
Waste of money.